अब सुदन गुरुङले राजीनामा दिए भन्ने कुरा साँच्चीको भने राम्रै गरे, किनभने उनी बहिर्गमित र निष्कासित हुँदै थिए। उनलाई बहिर्गमित र निष्कासित हुने कुरामा हामी पनि अलिअलि लागेका थियौँ, किनभने लाग्न बाध्य थियौँ हामी पनि। र
राजीनामाको कुरा गर्दा गर्दै राजीनामा दियो के भन्नुहुन्छ?
राम्रो गरे, किनभने यो ठुलो दुर्घटनामा पर्दै थिए।
किन छानबिन भइदियो त दुर्घटना?
अब तपाईँले देखेको भावी गृहमन्त्री चाहिँ को हो?
यिनले राजीनामा दिएर राम्रो गरे।
यसो महेश बस्नेत म हो गृहमन्त्री भन्दै गर्दाखेरि अहिले
म जान्दिनँ। अब त्यहाँ अमरेश सिंहहरू छन् नि त, अमरेश सिंहले दियो हो नि त, मेरो त पुरानो साथी हो होइन।
अमरेश सिंह, ए
अमरेश सिंहले गृहमन्त्री दिएर इज्जत राख्दै हुन्थ्यो।
तपाईँहरू अहिले लयमा आउनु भएको यो एक महिनामा तपाईँहरू एउटा लय
मेरो चाहिँ सुझाव है, दिनुपर्ने होला नि त, होइन र भने क्या। अनि त्यो उसले चाहिँ किन दिएको त हाम्रो उद्योग मन्त्री के अरे के शाह, उमेश शाह,
Deepak Kumar Shah.
Right to recall
Deepak शाहलाई राइट टु रिकलमा किन निकाले त? बिचरा उनको त के दोष त र? बिदामा बसेकी श्रीमती, गोल्ड मेडलिस्ट, त्यतिको चाहिँ एउटा क्षमता राख्ने महिला, स्वास्थ्य बिमा जागिरी रहेछन्, उनी बिदामा बसेपछि हाजिर भए बापत निकाल्दा होइन त। अनि यति गम्भीर प्रकृतिको विषय उनको आइसके पछाडि 6 महिनाको दौरानमा 52 लाखको सेयर कहाँबाट आयो? डिजीले धम्काएर लिएको 1 करोडको कुरा के हो? फाइभ स्टार होटलमा कुटाकुट गरेको कुरा के हो? आँखा मुनिको निलडाम के हो? यो त भन्नु पर्दैन। तातोपानीको होटलमा गएर गरेको कुरा के हो? अहिले पो मन्त्री भयो होला, मन्त्री हुनुभन्दा अगाडि त एउटा लफङ्गा जीवन बिताए मान्छे होइन ती साथीहरू। हामी त 23 वर्षदेखि गाविस सदस्य भएर एउटा अनुशासित जीवन बिताएको नि। गुन्डा डन भन्नुहुन्छ, हामीभन्दा 10 गुणा बढी गुन्डा डन होइन यिनीहरू। हामीले कसले के गरेको छ? हामीले कसैले दुई शब्द नमिठो बोलेको छ कि? हामी त सबैको सेवा गरेर, सबैलाई सत्कार गरेर, सबैलाई सहयोग गरेर भक्तपुर जस्तो एमालेको जरो मुसो डबा ठाउँमा अर्को रिदमले जिताएर हामीले बिरामी बगडामा भेटी भेटी मान्छे बिते ठाउँ गई गई शुभकामना दिई दिई कतिको सेवा गरेर विकास गरेर के गरेर चुनाव जिते होइन। अनि हामी जस्ता मान्छेको पछि लागेर यिनीहरूले आफ्नो राजनीति बनाउने त्यो सम्भव म देख्दिनँ।
भनेको यो जित चाहिँ अल्गोरिदमको हो, राजसभाको झन्डै 2/3।
त्यो त भनेका छन् नि त, मैले मात्र भनेर नेपालका एकदम प्रकाण्ड विद्वानहरूले भन्छ नि त, 3टा ए भनेको छ नि त, अर्को रिदम, अर्को ए, अर्को ए, ए स्क्वायर, बुझेकै छ तपाईँहरूले होइन। यो समय धेरै रहँदैन यस्ता खालका अस्थायी जन्म धेरै समय। मलाई लाग्छ यो एक महिनाको दौरानमै पनि उहाँहरूको जन्म धेरै घटे जस्तो लाग्छ। देश विदेशमा रहेका
होइन, तपाईँहरूले चाहिँ नि आत्मालोचना गर्ने ठाउँ छैन। जनता अझै पनि अब एमाले भन्ने बित्तिकै नाक खुम्चाउँछन्,
के के विषयमा आत्मालोचना गर्ने भन्नु नि त, ठोस विषय। यो चाहिँ तपाईँहरूको कमजोर हो, त्यहाँ चाहिँ आत्मालोचना गर्ने भन्नु नि त।
जनताको मुद्दा बोक्न सक्नु भएन, जनताको हितमा काम गर्न सक्नु भएन भन्ने छ।
नजानेर हाम्रो एकजना चाहिँ धार्मिक मान्छे थिए, व्रत बस्ने, उनी के भन्थे, नजानेर काहीँ कतै जमिनमा किरा कुल्चा भए माफ पाउँ भनेर ती चामल भात चढाएर खान्थे। नजानेर एमाले काहीँ कतै कमजोरी गल्ती गरेको छ भने माफी माग्छौँ हामी।